आज दाइँ हाल्न है बँधुवा गोरु। हो त्यहाँबाट तल लाउनु पर्यो क्या।
म छेक्छु, छेक्न जाम, यो लड्छन् फेरि, लड्छन्।
हँ एक लट त लड्छन् के अरे, उता छेक भयो। हो त्यता छेक्नमा आए आए। ए उता बाटोबाट खोलातिर लैजा। हो खोलातिर खोलातिर। हो तेरो चल जाई। आज सुरुको दाइँ बँधुवा गोरु बिहान बिहान यी रमिता छ। जा जा उता छेक। बोलाउन। हिँड। यी दुईटा बँधुवा गोरु हो नि। अब यहाँ एउटा छ फेरि देउताको गाई जस्तो लुरु लुरु पछि पछि आउँछ।
आइया आऊ।
कति जाति छ भने आइया पछि पछि हिँड्छ। हिँड ए हिँड्नु बुढा अगाडि क्या तेरीमा हिँड। आइयो आऊ चम्रो चम्रो आइज आइया चम्रे आइया। अँ हो आऊ आऊ बा आऊ आऊ। हो के
यसलाई पुगेको छैन क्या पसिकालाई नि।
ओ बाबा ल जानु जानु उता गएर छेक्नु। ल ल ल आउ त क्या पहिल्यैदेखि एउटा बोलाइ आउने गरेको। आऊ चम्रो आऊ बा आऊ पछि पछि आऊ। यो अगाडि तेरा मितहरू छन्। हो हो आइया आइया आ आइजा आ आ आइया आऊ चम्रो आऊ। एका बिहानै डाँडा माथि घाम परे हामी खेता आइपुग्यो है। पाखा बलियो गोरु हाल्ने हो र
बाहिर छेउमा फेरामा हो बलियो गोरु हाल्ने।
त्यसलाई फेरा हाल्दा ठिक होला नि। बाबालाई नार्न मात्रै पायो भयो।
नियम हाल्ने कसलाई हो?
ल हेर चम्केको बँधुवा।
मार्दैन केही गर्दैन, गुनी छ गोरु त।
गर्न केही नि गर्दैन नि त, मुन्टो फालेको फाले हाल्ने हो।
आऊ आऊ गोरु आऊ।
हजुर आउनु अब यहाँ नआउनु, टाउकासम्म कहिले आउने हो र?
अगाडि नआउनु न।
मार्दैन क्या केही गर्दैन।
होइन यसै त फ्याप्त गर्छ नि गोरुलाई।
गुनी त एकदम गुनी गोरु छ नि तिनटै।
कस्तो यहाँ फेरा गोरु। नचल है नचल है नचल है नचल।
खोर्सानी भयो तैँले बियर।
ल नमो नारायण भइगयो भइगयो। गाँठो पछि पछि सकियो के।
एक दुई फन्का घुमाएपछि अनि ठाउँमा आउँछ। हो भाइ हो भाइ हो भाइ हो भाइ हो। ल ल्याउनु अब अलिक छिटो ल्याउनु न त, पर ल्याइ भएन।
ल ल ल ल, नअट्याइ तेरो काम गर।
हो हो अलिक छिटो चप्पल खोल्नु चप्पल।
कहाँ बजार ल्याउने अगाडि आयो।
आऊ गणेश भाइ धपाउ। हो हो ल राम्ररी धपाउ।
हो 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 हो
यो छेरुवा त फेरि
यो छेरुवा छ गु आओ भने सोकाइहाल है।
हो भाइ हो भाइ हो भाइ हो भाइ हो।
बाबा
दाइँ सुरु भयो अब कार्तिक कराकर छ होइन बाबा?
भयो। छ छ।
अँ अब यो भिडियो हेरेर लाइक गर्ने त्यसलाई बोलाउनु धान काट्न।
हिजो दिन रेस्ट पाइयो, त्यहाँपछि फेरि कराएको।
अब गौरी कहिले हो? हो हो बा हो हो त्यसरी त्यो बिचकालाई हो छेउकालाई नहान, बिचकालाई मात्रै धपाउ, फेरि फर्को भने त ल अङ्कल आउनु फजाल्नु।
त्यसलाई छेउकोलाई धेरै नहाने गणेश, बिचकोलाई मात्रै बर्बाद हुन्छ। ल ल ल ल ल फजाले म अब।
अँ आज अङ्कल बाबा ममु गणेश भाइ अँ बिग फ्यान।
बिग फ्यान।
अँ म त हुँदै भइहालेँ, सबै मिलेर आज गडाङ गुडुङ पार्ने हो अब होइन बाबा?
जुत्न दिए पो जुत्ते त।
के छ खबर?
ठिक छ ठिक छ।
अँ ठिक छ होइन?
अब आलीतिर धपाउनु होइन।
ओ बाबा अलि लर उता हाल्नु।
दाम्रो लामो भयो क्या दाइहरू, यत्रो ग्याप राख्ने होइन नि,
ओ सेतुबा खाने होला टोपीलाई त चाहिए खाना हाल्नु।
यत्रो ग्याप राख्ने होइन कि यहाँ त आलीतिर छाङ्गो छ नि। होइन होइन, साङ्गो अग्लो छ कि फेरि अघि भन्दा
ल नम ओ नमे, त्यो आलिया गोरुले लात्ताले हान्छ के?
हाने के अन्त अब हो।
सन्नी जोगाइ सन्नी, एक लात्तो हानिदियो भने अनि त्यसपछि फलाइट होला छोरी होइन। अस्ति नै परार।
भारी धान्दै माथिल्ला
राजु अङ्कल, अङ्कल,
तालिन पर्छ।
ए अङ्कल, तपाईँलाई परारै पहिरा दाइहाल्दा होइन लात्ताले हानेको?
हो।
प्याटै अङ्कललाई फ्याटै।
सुताको
झन्डै तिनजना जन्मिसकेको थिए र
सुताको
फक्लकै ढल्नु भएको हो क्या यो दाइँका बेला सम्झेँ मैले नम, त्यही भएर सन्नी जोगाएर काम है।
सिसाको गुच्चा फुटेछ।
ल है ल है पुछार समाउन।
लिनिएज बचाउन पर्यो।
ल अङ्कल एउटा अब दाइँको गीत गाइदिनु त।
ए मिएका टुप्पामा परालको तान्द्रो गोरु खेल्ने केटालाई मुसाको
मुसाको आन्द्रो। बाबाले पनि जान्नुभएको छ एउटा दाइँको गीत गाउनु,
ए मिएका टुप्पामा मटियालो कोइली
म त जान्दिनँ,
दाइँको गीत गाइदिनु।
केटालाई हो गोरुकै चोइली।
जान्दिनँ।
ओहो के छ भाइ?
ठिक छ।
नमो ल धपाई धपाई, गोरु नकुट, गोरु नकुट, धपाई भगो।
हजुर
ल थापा थापा थापा, परालमा पार्ने कुरो भएन,
थापा थापा त्यही चोइली हो गोरु खेल्ने केटालाई
त्यही खुवाउने हो।
त्यही खुवाउने हो।
हो
नमो नारायण।
तातो तातो खिरको चोइली
औजुलियै भरो यार, यसले त कहाँ लिएर जाने होस्।
धेरै तातो भएर सेलाउन लगेको हो भैया।
कस्तो भएको छ बाबा दाइ?
छेरुवा छेरुवा तारे
ठिक छ,
अब
छेरुवा हो
राम्रो छ।
राम्रो छ होइन? अब बाबालाई मन पराउने जतिलाई कुसा बोलाएर खसी काटेर खुवाउने होइन बाबा, लाइक गर्ने जतिलाई।
हो भैया माडो भैया हो। ए हिँड्न तारे के हो बुढा हो बुढा हो
त्यस्तो पलाउनु भएको छ बाबाको। आँगनबाट बुढा कर्नल दोरुमतिर तेर्साएर भुकुरे भुकुरे भु पारेर होइन बाबा, झ्यापुतली पार्ने हो।
हो भैया
सबले लाइक गर, फलो गर होइन।
धैँकडे धैँकडे हो
अस्ति धान ठटाइयो, आज दाइँ हालियो, अब बेलुका पोखरा जाने हो। बाबालाई कति बेला आए, कति बेला काम अरे, कति बेला गयो पत्तै नहुने भयो।
हो भैया हो भैया हो भैया हो भैया हो
हामी पोखरा पुगेपछि ओहो केटा आए, यसो गरे गयो भन्ने हुन्छ क्या बल्ल होइन। ल अनि सिमको धान काट्न नि बोलाउनु है।
हो बाबु हो
ल
ल कहिले काट्ने हो?
अब काटौँला नि 2 दिनपछि।
हो माडो भैया माडो भैया माडो भैया हो।
ल ल भाइ, अब परालका भारी यही परालका लट्ठो बनाएर बान्ने हो। अब त्यो काम चाहिँ मबाट हुन्छ। अब यसरी बिच परालबाट यसरी दियो, परालका भारी चाहिँ यही लट्ठाले यसरी बान्ने हो। यहाँबाट अलि मोटो निकालो, ल आऊ समात। ल ल यसरी परालको लट्ठो यसरी परालबाट निकालेर सट्ट दिइन्छ है। सर उता पछाडि एउटाले बेरेका छन् भाइले, अलि लामा बनाऊ होइन भाइ, बेटार है मजाले भयो। बेटार बेटार बेटार्न त नछोड। अब टुप्पामा चाहिँ यसरी
अब एकछिन गोरु घुमाएपछि यी छ्याङ छ्याङ भएको पराल अङ्कलले र बाबाले सुइकाउन लाउनु भयो तल। बाबा अलि फाल्नु है, अलि टौटकाउनु, धाना गेडा सबै गए, धाना गेडा सबै तल आए, ढिलो भयो। अब हामी लट्ठा बटार्न जान लाग्यो। चरप्प पारेर अब गणेश भाइलाई दिन्छु म। यहाँबाट लस्टा बटारिन्छ। ल हिँड, बटार्दै बटार्दै जाउँ उता उपल्ला घर। यत्रो लस्टो बनाइयो यसरी। हो त्यहाँ तल हो, त्यसरी घुमाएर भुइँमा राख, भुइँमै राख, हो त्यसरी घुमाएर। हो हो त्यहाँ कुचा लात्ताले अब हो यसो गरेपछि फुक्दैन क्या। अब यसलाई यहाँ यस्तो गर्ने, यसरी बाङ्गो बनायो नि, अनि यसरी कुत्तिने। अब यो यत्तिकै रहन्छ। अब अर्को ल्याएर करस बनाउने हो क्या। ए अब त्यसलाई च्यारप्प करस बनाउनु पऱ्यो नि, त्यो त थाहा छ भाइलाई नि। माथिबाट च्याप्प हाल उता, अहिलेको जसरी झ्याप्प बटाएर लात्ताले कुच। हो त्यसरी बटाएर अनि लाट्टाले कुच, नत्र फेरि यो घुमेर फर्किन्छ क्या। ल अब यहाँ, ल
अरू पनि त्यस्तै गर्ने।
अब यो करसमा च्याप्प लुँडा, चारवटा लुँडा हालेर कसेपछि भारी बनो परालको। उता खाना लाग्यो अब यार, भोक लाग्यो झम्। लुँडो पार्ने, भारी बाँध्नु लुँडो पार्ने चलन यस्तो छ हाम्रो यहाँ।
लौरा त भेटिहाल्छ, एउटा दुइटाले पुग्यो।
यता
बनै भाग्ने जोक थियो यिनको, किनभने मैले भाग्ने
त्यसरी
यो बुढो भएको हो, बिहानै भएको फोटो।
त्यो एउटा सानो भएको।
त्यसले मलाई भेटाउँछ त, मैले
उता कम ल्याउनु, धेरै नल्याउनु, उता थोरै ल्याउनु, थोरै ल्याउनु उताको अलि उतै छोडेर उताको साङ्ग्रो भयो।
बक्रा सानो भयो,
बाबा हेर्नु त यो आइटम नमो नारायण।
यसरी लगाएर अब यो अघि गएर
ए
अघि
राम्रो मान्छेका दुईटा हात बराबर छ मेरो।
यसरी हालिन्छ। अब यो भारी, अब यसरी भारी परालका भारी कति हो लक्ष छोटो त भएन। अब चरप्प यसरी कस्नुपर्छ।
तर यो लामो होस् है, अलि लामो बनाउनुपर्छ है।
अझ छोटो भयो नि। अब यसलाई फेरि यहाँ घुसारिन्छ है। अलिक नजिक गरिदिए।
अलि अनुहारै देखिएन।
अब त्यसलाई चाहिँ यो मेन हो, यसलाई बढी कस्नुपर्छ, यसलाई खासै कस्नु पर्दैन। यसरी घुमाएर मेरो उनले, उनको मैले यसरी छिराएपछि अब भारी यसलाई उकालो राख्छु मैले। ल हेर कत्रो भयो भारी, ए हो भारी
कडक बनाऊ,
कडक भन छर्पा बोको।
झ्यारप्प भयो।
ओ मम्मीले खाजा लिएर आउनुभयो।
हेर्नु कसरी फलेको यो पालो, यस्ता फल्ने
क्यारम त नि खैलामा बसौँ कि माथि भन्नु त।
त्यहीँ माथि फालिदेऊ।
धान मजाले पर्छ।
खाजा लिएर आउनुभयो, हामीले आधी दाइँ सक्यौँ बिहानैमा। अहिले बिहानको ट्याक करेक्ट 9 बजे हो। यस्तो हुन्छ गाउँमा काम, अब बजारमा 9 बजे उठिन्छ, यस्तै हो।
अनि
चिया रोटी आए, दसैँ आए जस्तो भइसक्यो, सब भएका छन्। भारी बोकेर आउन लाए उताबाट। यहाँ बाबाले र मम्मीले भारी लिएर आउनुभयो। ल जानु। के भयो, नाम्लो बिग्रो र बाबा? गरुङ्गो त भएको छैन। भारी कतिका छ नि, ठिकै हुन्।
ठिकै छु।
उकालो बाटो होइन। ल मम्मी हिँड्नुभयो।
जय।
ऊ त माथि त डाँडाको तलपट्टि पुऱ्याउनेहरू वहाँ पुऱ्याउने हो। मेरो चाहिँ यहाँ यस्तो छ चालै, भारीसित छु। अब उकालो बाटो तुई तुई जाने हो। रमिता छ परालका भारी बोकेर पल्टन ठडियो माथि घामतिर। बाबा गरुङ्गो भयो, ठिकै छ होइन? अङ्कल आउनुभएको छ? ल आउनु आउनु। लास्टको को हो?
मेरो
प्रकाश। आऊ आऊ चम्रो। आज दिनभरि चम्रेसित दाइँ हालियो। बिहान पनि मैले बोलाउँदै बोलाउँदै आइया चम्रे आइया मित भन्दै भन्दै लगाएँ। अब हिँड्ने बेला भयो पोखरा। बुढो भएको गोरु अब यस्तो मजा छ, बोलाए आउँछ। बाख्रा पाठो भन्दा नि कति ठिक छ यो गोरु स्याहार्ने।
ल्याउँदाखेरि कति लक्षणको भन्थे।
यसलाई हामीले जोत्तासम्म जोतिन्छ, नजोते पनि यसलाई घरै पालेर राख्ने वाला हो क्या यो गोरु। भगवान्कै रूप। गाई गोरुलाई त हामीले मानिन्छ नि त बेस गरी।
यस्तो छ हाम्रो चम्डु, चम्डु बस है चम्डे। आज यसलाई कुँडो दिउँला भनेको अब हिँड्न ढिलो भयो, 6 बज्न लाग्यो, पोखरा पनि हो, अब
होइन, मैले खुवाइसकेँ पानी।
ल ल फजाल्न थाल्यो हाम्रो प्रेम भाइ।
जानै पर्यो।
ओहो कुकुरमुन्टी खेल्यो। ल हेर।
गाई हाल्दा परला दैलेनी हाम्रा गाउँमा जहाँ पनि गाई हाल्दा कुकुरमुन्टी खेल्ने भन्ने हुन्छ होइन गणेश भाइ?
अँ
कुकुरमुन्टी यसरी खेल्ने हो। अब ढुङ्गा बजारिन्छ
लौ हेर।
अब यसलाई यसो गर्नेलाई कुकुरमुन्टी किन भनिन्छ मलाई थाहा छैन, तर खेल्ने यसरी हो।
अँ
उल्टे सुल्टे उल्टे त जान्दिनँ, फेरि ढाड माथि पनि तनाव हुन्छ।
अँ
सुल्टे गणेश भाइ कुकुरमुन्टे खेल के?
ल है ल है कुकुरमुन्टी खेलाऊ।
ल तिमी खेल, ल खेल लु।
ओइ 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 लौ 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 अब ढुङ्गा ठोकिने भयो। लौ हेर लौ हेर लौ हेर।
खेल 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 कुकुरमुन्टी खेल।
धेरै छिटो हिँड्यो भनेर त्यसले हम्किराखेको छ त्यहाँ।
अगाडि भयो क्या। हो खेल खेल कुकुरमुन्टी खेल। त्यो कस्तो मजाले आएको थियो चिया आन क्या बाबा।
चिया आन सेतै
हो बाबा,
हुन्छ नि अब चिया खाएर।
अब चिया खाएर अनि सुरु गर्न पाए हुन्थ्यो क्या। हाम्रा घरको यही छ क्या सधैँ, न बेला चिया न खाजा होइन बाबा?
सेतुवाले मलाई दिन्न भने खान के रे।
ल आऊ न यहाँ आऊ।
आउनु क्या, काँडा उक्लाउनु भयो त नि फेरि।
यहीँ अब
यताबाट आउनु, यहाँबाट सजिलो होला नि अलि।
ए बा, बिहानदेखि चिया खाएको छैन त्यहाँले चिया आयो कि भनेर।
यहाँबाट उफ्रिन सकिन्छ, यहाँबाट त्यहाँ, यहाँबाट कुद्दै आएर
ओहो
हो ल आउनु भयो अङ्कल।
ल सेतुवा धन्यवाद छ है।
अँ
ल
उहाँ दाजुभाइ तोबिला ततैलो ततैलो तोबिला त तला।
धन्यवाद। ल चल
ओ बाबा हजुरको एउटा गुरुङ कुरा भनिदिनु त। चिया हजुर
खनिहाल खनिहाल तबिला तताइदिए खनारी
खनियाला तोबिला ततैले खानरी म। अनि अरू
तोताला तोताला
त्यति त्यति
खलिबली दायाँलाई पोको पारो घाना लगाइहाल्नु,
अब आज हामीले दाइँ हाल्दैछौँलाई के भन्छ बाबा गुरुङ भाषा?
दायाँलाई पोको पारो घाना लगाइहाल्नु।
त्यो दाइँ हाल्नेलाई त जान्दिनँ मैले त।
त्याचाल तुतुङ टुङटाङ छा।
त्यसले त घर फोन गरेन,
उठेन क्या बुढा फोनै।
मम्मीलाई गर त।
खेता दाइँ हाल्न आएको यहाँ मम्मीलाई फोन हान्ने भनेर आपत छ।
आपत छ, मम्मीको मुख नदेखिसम्म जाँगरै आएन।
अँ यस्तो माया।
बारी एउटा फल्ने भयो।
अब चिया र रोटी खान पाएँ। त्यसले गोरु खेद्दा
यता हेर न, पारी हेर्ने होइन, उता हेर उता।
ए बा खेता दाइँ हाल्न आएको उता गोरु धपास।
राजुको देखाइ त।
राजुको के देखाम? यो घाममा रमाइलो, घाम छोड्नै मन लागेको छैन क्यार नि यो। नगई भएन होइन बाबा, बाध्यतै पऱ्यो क्या, नगरी भएन।
नगई भएन, नगरी भएन।
ए प्रभु, अब पोखरीतिर जाऊँ बाबा।
जाने हो पोखरा, घुमाउने कुर्सीमा बस्ने हो।
जानियो नि।
सारा कालो चस्मा लाएर होइन बाबा?
सर दुईटा। ए हगो हगो ल है।
यसरी खान्छ गोरुले
ए ल हेर मन्दिर
फेर्ने केटालाई टोइला भनेको यही हो।
यही हो।
सिस्टमबाटै थापेर ओह्रालोमा पर नदिइकन यसलाई फाल्नुपर्छ है। गाउँमा
तल सुइकाइदिएपछि जय नेपाल।
जय नेपाल। हो ल भाइ यसलाई धकेल त, गोरु धकेल क्या। ल हेर है गोबर
हो भाइ, हो भाइ, हो भाइ, के हो यता हो भाइ, हो भाइ, हो भाइ, हो भाइ,
ल देखाउनु अङ्कल हात, गोबर लगाएको हात।
ल हेर हात
हो भाइ, हो भाइ, हो भाइ, हो भाइ।
हामीले के गरिन्न, जे पनि गर्नु पर्यो। यहाँ फेरि यो खिर्राको बोटा, यो अब यसलाई हामीले बारुलो भनिन्छ।
जे पनि
यो मौरी सौरी अरिङ्गाल केही होइन, यो बारुलै हो। यसरी पोलो लगाएको छ। यसले टोको भने त्यहाँ सुनिएर भुक्लुक्क फोको निक्लिन्छ फुडुरको के, यस्तो छ है।
हुन्न हो त नि।
किन हुँदैन?
बाजे अब सुत्नु,
गणेश भाइ मस्त निदाउने होइन भाइ?
मेरो त कामै भएन।
अब आज दिउँसो कसरी यो भुम्रालो तर लाउने हो भनेर यहाँ सल्लाह हुँदैछ क्या,
प्लानिङ
प्लानिङ सोचेर त्यस्तै हो क्या खाने बेला हो होइन अङ्कल? अब बस्नु फुर्सद छैन।
यहाँ छजना छौँ।
तिनटाले अब लट्ठा बटार्ने, लुँडा बटार्ने, बाँध्ने भारी, एउटाले गोरु खेद्ने र पराल फाल्ने, दुईटा बुढाबुढीले बोक्ने भन्ने सल्लाह चलिरहेछ आज।
तिमी र ठुलो केटो कान्छो गणेश तल जा, यो जाँठो परालमा एकैछिन आए मेल्काइदिन्छु।
भक्ला भोक्लु होइन बाबा?
मेल्काइदिन्छु।
जमानाको बल निकालिदिनुहुन्छ।
बुढाबुढी यहाँ बस्यो भने त फालिहाल्छन्। सक्दिनँ।
मुखा।
रौतहट जिल्लाबाट आयो।
हामी आएछु रौतहटबाट।
मच्छी बेच्न आएको थिएँ, अब यता आएर अर्कै व्यापार भयो।
गर्न लाग्यो मलाई त पराल।
ठिक बा, ए दाई।
बहुत अच्छा बा।
ए दाई बा।
दाई बा।
हाम्रो गाउँमा दाई हो क्या, यिनले बुझ्दैनन् क्या। यो दाई बा। रौतहट जिल्ला में क्या बोलता है इनको?
ओकरा के मुझे बोल रहा था। दो हल है ना, दो हल को चलाएंगे बोला था वो।
ए चलाएंगे?
हाँ।
ओहो। गोरुलाई गोरुकै माया हुन्छ। ए लम्ती चाटेर मरो बिचरा, थाकेका छन् गोरु पनि। माया हो क्या यो। परेली हुने दुइटा, यी जोत्ने पनि यी दुइटा गोरुले सँगै हो। कति वर्ष जोते यी गोरुले? हाम्रा गोरुले परेली लगाएको कति वर्ष भयो बाबा यी दुइटा गोरुको? 10 वर्ष भयो अरे यी दुइटा गोरुको। नचल्ला माया। एउटा गोरु फुकाइदिने भने अर्को पछि पछि हो। ए अहिले 9 बज्यो।
आज खाँदैछौँ हामी।
अब तिहारका रोटा दसैँमा नि, दसैँका भोलिपल्ट पर्सिपल्ट काम पऱ्यो भने यही जालो। तिहारमा नि लगभग 4-5 दिनसम्म
यही हुन्छ।
यति रोटी भएपछि बिहान बेलुकालाई आनन्द भयो होइन अङ्कल?
दाजुभाइले यहाँ बसेर खान्छ।
न बासी न के, गाउँमा फ्रिजै जस्तो छ ठाउँ सबै।
एक महिना राखे नि केही हुन्न यहाँ त।
एक महिना राख्यो नि केही हुन्न यहाँ त। दुध हालेको चिया दुध भन्नै परेन होइन बाबा? बाबाले झ्याममा एक बाल्टी पानीमाथि दुहुनु भएको छ।
म त
बाबाको भैँसी दुहुने तरिका मजाको छ।
बाबालाई खल्लाउँछस्, तैँले त्यति गर्न सक्दैनस् लाई।
ल हेर, यो मम्मीले पनि माया मान्नुहुन्छ बाबाको, बाबाले मात्रै होइन होइन?
यहाँ बसेर खा।
हजुर के हुन अरे बाबा?
मेरो
को
उषा।
मम्मी?
हुनुहुन्न के भन्नु?
रोटलाका यो ढिला बसो।
तेरो मोबाइल 36,000को। पानी कहाँ छ?
ऊ त पछाडि।
बा हात धुनु पर्यो। गोबर त मजाले गनाएर त भाइ।
हामी किसानलाई त गोबरको त केही मतलबै हुँदैन।
अनि औषधि हो।
गोबर औषधि हो होइन भाइ? मामुले त ल्याम्पाएर जान्थ्यो रोटा त।
हाम्रा दाइका बुनुले खिचिया छन्।
ल अब यता देखाउनु, यता मलाई देखाउनु के, अरूको त मैले खिचिहालेँ क्या नि।
मेन त म हुँ भन्न, मेन त म हुँ भन्न। त खाऊ त्यहीँ दाजुभाइ बसेर खाऊ।
कसलाई देखाउने त्यसलाई नदेखाउने, अनि नदेखाउने र देखाउने होइन अङ्कल? बाबा
या टाढे लाएर होइन।
यहाँ टाढे लगाएर गोरुले पराल खाएका छन्। भयो धेरै पर्दैन। ल ल यो गोरुले यहाँ हग्न लागेको थियो, बाबाले ट्याप्प पुछारले टालिदिनु भयो। फाल्नु फाल्नु बाबा त उचाल्दिनु त हग्छ के गर्छ?
ल अब।
आउने नै भनेर
पुछार उठाइदिनु भएको नभन्दा हगेन क्या हो।
नहग्ला र नहान्नु लौराले अहिले।
हुने हो यार।
खोइ गयो त बाबा भित्रै, हजुरले पुछार टालिदिएको त। यस्तो जान्नुभएको है बाबा, हजुरसित अकिल कति हो? हग्दै हगेन, हगेन है?
ल वा मेरो पावर देख्यो भन्नु त मोबाइलमा हेरेर भन्नु एकपालि।
हग्न लागेको नि बनाएर आइदिने।
थाहा हग्न लागेको बाबाले चाहिँ ल हात थाप्नु भनेको पुछारले टालिदिनु भयो चाहिँ गयो यार भित्र, यसले अहिले हग्दैन,
छेर्छ भनेर पुछार उठाइदिनु।
हग्दै हगेन।
नै भन्नुहुन्छ फेरि हातले।
बाबा कडा निस्कनु भयो अहिले त।
1 2 3 4 5 6 7।
चरप्प 12 बजे सकियो है दाइ। अब खलो मात्रै सैतानी काम छ। खाना खाएर आउनु पऱ्यो के अरे मम्मी, अनि त्यसपछि सैतमलाई यो खलो उहाँ भारी बनाएर राख्यो।
ए कति खाना
24 भारी भयो। यत्रा भारी भयो पराली। कति भारी भयो बाबा पराल?
28 भारी।
कति भयो?
28 भारी भयो।
28 भएन, 24।
24 भयो।
24 भयो। 24 भारी बनाइयो बाबा।
ती भारी नि
अनेक जान्नुभयो त यता सैतान।
छप्पा बनाइदिएँ मैले।
त्यो गोरु कहाँ गयो बाबा? त्यसको खानी मात्रै भयो, त्यो सक्यो।
च्याप्पा पुछारले टालिदिनु भयो होइन। ल खिच्नु मम्मी। हजुर।
कस्ता हाम्रा चाहिए
न खलो गरेर अन्त त्यही पटिया ठाउँबाट।
बाबाले खाजा खान लाउनु भयो, मम्मीले गोरु खेद्नु भएको छ, हामी पनि खाजा खाँदैछौँ। यहाँ यो भाइ छन्, अङ्कल, माइलो। भिडियो नखिच, भिडियो नखिच भन्छ। माइलो पनि ढुङ्गे उङ्गै छ। यसलाई यस्तो लभ नपर है कसैले। यसले टिकटक बनाउनु पनि दिन्न, केही गर्न पनि दिन्न। ऊ मम्मीले उता चट्ट रोटा खाँदै गोरु धपाउनु भएको छ।
यसलाई पुछार नसमाउनु, अगाडि गएर छेक्छ फेरि। अगाडि गएर छेक्छ त्यही।
ओ मम्मी, अस्ति सामान दिएका भिडियोमा, त्यो दुईवटा भिडियोमा मम्मी त हजुर कि सौतानी आमा हुन् क्या, दोस्री मम्मी हुन् क्या भनेर कमेन्ट हानेको थिए धेरैले। खोइ त्यो खालि बाबा बाबा भन्यो भनेर होला के, त्यो भिडियोमा होइन।
कमली देखेर, कमली देखेर
त्यो भिडियोमा खालि बाबा भने मैले त्यही भएर हो, त्यस्तो होइन।
फेरि बुढा भयो।
अब मम्मी वहीँ हुनुहुन्छ क्या, दुईवटा तिनवटा मम्मी कहाँ हुन्छन् होइन बाबा? बाहिर बाहिर भए छुट्टै हो, घर मम्मी मात्रै हुनुहुन्छ, घर मम्मी मात्रै, बाहिर छन् र बाबा?
छैन नि त।
अङ्कल जमाना लभ सब केही भयो कि नै हजुरको?
नै मेरो लपसप केही भएन।
मागेरै हो होइन विशुद्ध?
मतिर फर्केर भन्नु।
ओ
कसलाई
रच
हजुरको कुरो।
यो के थाहा छ र?
रच रच ल बाबु, खोलम खोलम खोलम।
गणेश भाइ बाको त लभ रच त पहिला।
कतिखेर छुट्टाएको हामीले होइन, कतिखेर छुट्टाएको हामीले होइन।
खोइ होला अघि थाहा। कहाँ छुट्याउ?
ल बा ल, ओकलम ओकलम।
हो अङ्कल।
होइन,
यहाँ कन्टेनर आएको, यहाँ बाको लप रच पहिला आऊ यहाँ।
अरे यादवजी, ओहो बल्ल हो यादवजी, हो त्यहाँबाट पजालम।
मम्मी मम्मी गोरु बेरिए मिएकोलाई हान्नु न पहिला।
ए मिएको मिएको मम्मी, मिएको के?
थाहा हुन्न क्या बिचरा।
यसो भयो क्या।
ए बाबु नाम के हो नि?
के भयो?
रानी।
के भन्नुभयो मैले त बुझिनँ।
त्यो चाहिँ हाँसे अहिले।
चेन फुत्को बा, चेन फुत्को बा, अब इज्जत मचेन तिम्रो छैन।
नहाँस न, मलाई नहाँसाउ। केटी हेर्ने भनेर लिएर गए मलाई बिहामा होइन, उता सतमतिर लिएर गए।
ए बिहामा अलि पहिल्यै?
यसलाई के हान्छ कि
अँ
अनि लिएर गएपछि के भयो भने 5
खा लैया लैयाका खा
भात खाएँ भर्खरै मैले, कुटी खान्छु भन्नु।
भाइ दाजुभाइ रहेछन्,
खान त अनि
दुईटी दिदीबहिनी।
नबोल्नु न।
अनि गएर बसियो रात उहाँ।
यो गोरु पनि भाइरल भन यो पनि भाइरल।
अनि खाना त्यही केटीले खाना पकाएर
अब
खुवाएपछि अनि त्यहाँ भन्न थालेँ मन पऱ्यो भने, मन पऱ्यो।
अँ
अझ मैले दिदीभन्दा बहिनी मन पऱ्यो भने।
ए अँ
त्यसो भन्दा किन भने दिदीको माखी माखी थियो पुरै,
अँ अँ ए अनुहारमा।
कान्छी चाहिँ राम्री थिए, त्यही भएर ल हुन्छ त्यसो भए अब आज जाऊ, दाजुहरू आउँछन् अनि त्यहाँ आएर खबर पठाउँला भने।
बल्ल अँ
अनि त्यो भनेर अनि आइयो, खबर पठाउलान् पठाउलान् पठाउलान्, खबर पठाउँदै पठाएनन्।
अब राजुको पालि क्या। अब
भाइरल बनाउनु पऱ्यो क्या।
अनि त्यसपछि त्यहाँ हाम्रो मौरत्त दाईका आँगना कोदो ठटाउँदै थिए हाम्रो जुना भाउजू र मास्टरनी भाउजू।
नबोल्नु। भाउजूले।
अनि म त्यहाँ गएको थिएँ यसो। अनि बाबु केटी हेर्नुभयो भने यिनीहरूले, अँ भाउजू केटी त हेऱ्यौँ,
भयो चिया भाइ।
अब दाजुहरू आउने आएपछि अनि खबर गर्छौँ भनेर भने अरे।
छ खाउ खाना सबै।
अनि हाम्रो जुना भाउजूले सोधिन्, बाबु केटीको नाम के रहेछ भनिन्।
मम्मीले सोध्नुभयो। अँ
अनि मैले ठ्याक्क रानी भनेर भनिदिएँ।
अँ
अनि त्यहाँ भाउजूहरू मुर्छा परिपरि हाँसे।
अँ
मुर्छा परिपरि हाँसेपछि अनि मलाई नि हाँसो लाग्यो।
अँ
अनि त्यतिकै भयो। अनि त्यताको खबरै आएन। अनि यता ओख्लेतिर गइयो।
अनि फेरि यता माग्न जानुभयो।
मुसिरका कति कति गइयो। अनि गएपछि ल ए होइन, माघका 1 गते गइयो।
ए
माघका 1 गते गएपछि छिनोफानो हरियो।
त्यही साल?
अर्को साल।
ए अँ।
अनि त्यहाँ छिनोफानो हरेपछि ल माघका 21 गते बिहा गर्ने भन्ने कुरो भयो।
ए अँ।
अनि 21 गते ल ठिक्क पारेर अनि 21 गते बिहा गरेर अनि ल्याइयो।
अनि ल्याएपछि
अनि
सुरुमा यी जन्मे, त्यसपछि यी जन्मे, अब अर्की बहिनी छन्, बहिनी घरै छन्।
सुरुमा त्यो जन्म, त्यसपछि हो
त्यसपछिको कहानी हो त।
अँ
त्यसपछि विदेश जानुभयो हो कि होइन? अनि विदेश गएपछि के गर्नुभयो?
विदेश गएपछि अनि मैले टन्न पैसा कमाएर पठाइदिएँ।
अँ
त्यो कहानी त नसुनाए हुन्छ रे।
अँ
पठाएपछि अनि पल्तिर यो डिलदेखि उतापट्टिको खेत
खेत किनियो।
जान्ने चाहिँ भएन।
उतापट्टिको खेत किनियो। यहाँ अहिले घामले देखियो होइन।
किनियो।
अँ यो हेर यो डाँडाको खेत।
हजुर त्यो कहानी नसुनाम फेरि घरबार बिग्रन्छ।
अनि त्यसपछि अनि 7 वर्ष 10 वर्ष विदेश बसियो।
साउदी बस्नुभयो 10 वर्ष।
त्यता के के भयो भयो।
लगातार साउदी गरेर 10 वर्ष।
बाबु
अनि त्यसपछि फिनिस आइयो। हजुर
नाम त भन्न भएन, कहानी भन्न त के भयो त?
अँ नाम भन्न भएन, कहानी भन्।
के को कहानी?
कसै कसैको कहानी
विदेश गएर फेरि अर्की जोडिएर कम हैरान भएको।
हो के यो र त यार, यिनलाई पनि थाहा छ। अब यिनले भन्दैनन्।
भाउजूले किन यस्तो, म त त्यस्तो त
हामीले भन्ने
अहिले बुढेसकालमा आएर घरबाट बिगारिदिनु भएन होइन अङ्कल?
बुढेसकालमा अब घर बिगार्न खोजेको क्या।
छोराहरू अगाडि देखेर शर्म लगाएर हजुरलाई थाहा छ।
छोरालाई पहिल्यै थाहा रहेछ।
होइन
भन्दिनँ, अरू भन्दिनँ।
थाहा छ हामीलाई, हामीले गिजाइराख्छौँ त्यो बेला।
हो है, तब आफै आउँछ भनेपछि क्या नि त नि।
ल चिया खाम, चिया गफ धेरै लामो भयो, चिया खाम।
होइन, यो गफ गर्दा गर्दै रोटी त सबभन्दा धेरै त मैले खाएको के हो यस्तो।
मना पिर पर नि त बा।
अब पोखरा हिँड्न लाग्यो तिहार घर आएर धान दाइँ आज पनि कति बज्यो अहिले? 5:30 हुन लाग्यो, बेलुकाको 5:30 हुन लाग्यो, घाम अस्ताउन लाग्यो। आज नै दाइँ हालेर सकेर टाउकोमा पराल हालियो, अङ्कलले टाउको हालिदिनु भयो, सबैले भारी बोकियो। अब बाबासित हिजो अस्ति लाइभमा बसिन् त, अब पोखरा हुन्छु अब कति समय। अब बाबाका भिडिया छन् फेरि, लाइभ बस्न बाबालाई देखाउन पाइएन।
लाइभ बस्न पाइएन।
बाबाका भिडिया फेरि छन्, धान काटेका छन्, दाइँ हालेका छन्, गफरेका पहिला पहिलाका कुराहरू छन्। अब ती बिस्तारै आउँछन्। सबैले मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद होइन बाबा सबैलाई।
ल धन्यवाद।
अनि घर कहाँ हो भनेर सोध्नेलाई चाहिँ घर यो सिरुवारी पऱ्यो। अब यो सिरुवारी नै भनेर दिन्छ, ठ्याक्क धकाल थोको पञ्चमूल, ठ्याक्क सिरुवारीबाट 5 मिनटको दूरी हो यो सिरुवारी।
धकाल्नु पञ्चमल धकाल्नु।
अनि पारी देखाइछ दरौँ, दरौँको डाँडो फेरि ऊ त पारीको हो दरौँ, दरौँ हो यो डाँडो, यो दरौँ अनि यो चाहिँ सिरुवारी।
पट्टि भनेर दिन्छन् क्या, पाते पाते पनि
पाते पाते हेर ठुलोको घर उता पऱ्यो, घर चाहिँ यहाँ हो। स्याङ्जा दरौँ सिरुवारी भनिन्छ। दरौँ भनेको छुट्टै, सिरुवारी भनेको छुट्टै, दरौँ सिरुवारी भनेको एकै ठाउँ भन्ने मान्दो रहेछन् कि धेरैले। त्यहाँ हो हाम्रो घर। यसरी काम गरेर घर आउँदाखेरि भिडियो बनाएर रमाइलो गरेर हिँड्यौँ होइन बाबा। अब बाबाहरू धान काट्न जानुहुन्छ, पल्डुङ्गाको धान काट्ने कार्यक्रम छ फेरि अझै। अब यति समय भयो नि एउटा कुरो काटिएला भन्नु पऱ्यो, घराघर छ कार्तिकको।
अरू
अब उहाँ काम छ, कामले गर्दा नहिँडेर पनि भएन, घर बसेर पनि भएन।
भएन
अब मन त यहीँ बस्न थियो होइन, यहीँ बसेर मात्रै भएन।
बाबु चिया।
भएन
बाबाका मिठा मिठा गफ चाहिँ मैले खिचेर राखेको छु, नराम्रो केही हाल्दिनँ, सबै राम्रो हो। बाबाले मन दुखाउनु हुन्न, नराम्रो केही खिचेको पनि छैन, राम्रो राम्रो हालेको छु।
छैन।
सबैको जय होस्।
जय हो।
हुन्छ ल, अब जाऊँ।